आजको यो भिडियोमा साथीहरु ई सेवाको स्टेटमेन्ट हेर्ने तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नुहोला। यहाँनिर ई सेवालाई ओपन गर्नुहोला। ई सेवालाई ओपन गरिसकेपछि अलि तल यहाँ तल लेखेको छ साथीहरु, यहाँनिर स्टेटमेन्ट लेखेको छ साथीहरु, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्नु भने माथि नै देखाउँछ साथीहरु, यहाँनिर एकछिन लोड लिन्छ साथीहरु। यहाँनिर एकछिन लोड लिइसकेपछि यहाँ देख्छ जति पनि यहाँ देख्छ मैले रिचार्ज गरेको यहाँ नमस्तेमा देख्छ रिचार्ज गरेको यहाँ देखाइरहेको छ। यहाँनिर बिजुलीको बिल तिरेको यहाँ देखाइरहेको छ। तल यहाँ एनसेलमा रिचार्ज गरेको थिएँ साथीहरु, यहाँ देखाइरहेको छ। तल एनटिसीमा रिचार्ज गरेको थिएँ साथीहरु, यहाँ पनि देखाइरहेको छ। यतातिर साइडमा अरू सबै हेर्नको लागि यतातिर साइडमा क्लिक गर्नु। यहाँनिर क्लिक गर्नु भने यसरी यहाँ तिनवटा लाइन देखाएको छ साथीहरु। यहाँ तिनवटा लाइनमा क्लिक गर्नुहोला। यहाँनिर तिनवटा लाइनमा क्लिक गर्नु यहाँ अल लेखेको छ, अलमा के अल रहेको छ, यहाँ अलमा यहाँनिर दिन्छु। यहाँनिर अलिक तल आउनुमा 7 दिनको रहेको छ साथी, 7 दिनको पनि रहेको छ, 14 दिनको रहेको छ। तपाईँले कति दिनको निकाल्ने तपाईँले स्टेटमेन्ट यहाँ 30 दिनको रहेको छ। जस्तै म 30 दिनको निकाल्दैछु साथी, यहाँ 30 दिनको निकाल्दैछु साथी, यहाँ 30 दिन निकालेपछि यहाँ 30मा क्लिक गर्नु होला 30 दिनमा। त्यसपछि तलनिर अप्लाई नाउमा क्लिक, अप्लाईमा क्लिक गर्नु साथी। यहाँ अप्लाईमा क्लिक गर्नुभयो भने यहाँ सबै देखाउने साथी, यहाँ तपाईँले यहाँ देख्नु होला। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye.